कार्यक्रमको निम्ति आयोजक मित्रहरूलाई धन्यवाद, संस्थालाई पनि, र सहभागी सबै मित्रहरूले धैर्यपूर्वक बस्नुभएकोमा खुसी लाग्यो। अब किताबभित्रको कुरो त पूर्ववक्ता साथीहरूले भनिहाल्नुभयो है। अब स्टालिनको मृत्युपछि क्रुश्चेभहरू सत्तामा आएको विषयमा मैले क्रुश्चेभकै भनाइको केही अमेरिकी पत्रिकाहरू पाएको थिएँ, अहिले खोज्दाखेरि पाइनँ मैले। उनीहरूको पोलिट ब्युरोको बैठकमै उसको सुटकेसमा पिस्तोल थियो र उनीहरू सबैलाई थाहा थियो, मतभेद होला भने ठ्याक्कै त्यो क्रुश्चेभले त्यो उसको त्यो सानो सुटकेस त्यो तानेपछि सबै सतर्क भए, त्यसरी लेखिएको छ। त्यसकारण त्यहाँ यदि त्यो अस्वीकार गरिदिएको भए धेरै सम्भव नराम्रो स्थिति त्यहाँ हुन्थ्यो। र यसमा के आश्चर्य लाग्दैन भन्नुहोला भने राजनीतिमा बल प्रयोग हुन्छ, शत्रुलाई दबाउनु पनि। अब यहाँ कम्युनिस्ट भएर पनि शत्रु उनीहरूले स्टालिनलाई मान्यो, किरोभलाई मान्यो। त्यसो भएको हुनाले पार्टीभित्र पसेका नेताहरू वास्तवमा शत्रुका मानिसहरू थिए। र यो कम्युनिस्ट पार्टी, कसै कसैले कम्युनिस्ट पार्टीमा यस्तो हुन्छ, कम्युनिस्ट पार्टीमा मात्रै के, नेपालको अरू पार्टीमा पनि भइरहेछ, जहाँ पनि हुन्छ त्यो। जस्तो कि उदाहरणको निम्ति सत्ताको निम्ति जङ्गबहादुरले जुन हत्याकाण्डहरू गरे, त्यो के धर्मको निम्ति हत्याकाण्डहरू गरेको हो त्यो, त्यसको पछाडि अङ्ग्रेजहरू थियो, फरकै पर्दैन। दरबारलाई पनि हातमा लिने, उनीहरूसँग असहमत सबैले मारिदिने त गर्यो त्यो। अब जसरी हिटलरहरूको बारेमा लेख्थे, उनीहरू समाप्त नभएसम्मको निम्ति त तारिफै गर्थे सबैले। तर हिटलरहरूलाई मद्दत गर्नेहरू विदेशी पुँजीपति वर्ग नै थिए, किनभने रुससँग भिडाउनु थियो। त्यसकारण तिनीहरूले सोची सम्झिकन गरेका कुराहरू हुन्। र अर्को महत्त्वपूर्ण कुरा, रामायण र महाभारत जस्ता साहित्य, त्यो त समाजको प्रतिबिम्ब नहो त्यो साहित्य त, त्यसमा पनि भइरहेको सत्ताको सङ्घर्ष त देखाउँछ नै। रामचन्द्र हुँदाहुँदै भाइ भरतलाई सत्तामा ल्याउनको निम्ति त षड्यन्त्र त गरेकै हो। अब कहीँ आफ्नो व्यक्तिगत स्वार्थको निम्ति, एउटा परिवारको स्वार्थको निम्ति षड्यन्त्रहरू हुन्छन् त्यो राजा महाराजाहरूको। तर जहाँसम्म रुसको र कम्युनिस्ट सिद्धान्तको विषयमा, समाजवादी देशहरूको विषयमा हुन्छ, सिद्धान्तको निम्ति हुन्छ, वर्गको निम्ति हुन्छ। र तपाईँहरूले सूक्ष्म रूपले हेर्दै जानुभयो भने ट्रट्स्कीहरू र यो कामेनेभहरू, जिनोभीएभहरूको हेर्दाखेरि उनीहरूले ठुलो कुरा गरे जस्तो लाग्दैन, तर त्यो गहिरो छ। जस्तो कि त्यस बेला सिधा आएर पुँजीपति वर्गभन्दा त्यहाँका कुलाकहरू, सामन्त र कुलाकहरू पनि धनी किसान, धेरै धेरै ठुल्ठुला धनी किसानहरू, तिनीहरूले सत्ता पल्टाउन चाहन्थे। अब त्यस बेला तिनीहरूको विरोधमा गरिब किसानहरू, खेतिहर किसानहरू र मजदुर र सर्वहारा वर्गलाई नै अगाडि राख्नुपर्ने थियो। त्यही काम गरेको हो स्टालिनले। अब त्यस बेला होइन, उनीहरूलाई पनि हामीले सँगै लैजानुपर्छ, कुलाकहरूलाई पनि सँगै लैजानुपर्छ भनेर एकदम मिठो कुरा गर्ने थियो। त्यति गरेको भए समाजवाद पनि रहने थिएन, त्यसै बेला उनीहरू पनि रहने थिएन, किनभने विदेशीहरूसँग एकगठ भइसकेको थियो, हमलाको निम्ति तयार भइसकेको थियो। र पछि त लडाइँ ठाउँ ठाउँमा लडाइँ नै भयो। उनीहरूले सम्झौतै गरेको, यदि जित्यो भने यो ठाउँ तिमीहरूलाई दिने, त्यो ठाउँ बेलायतलाई दिने, सबै बन्दोबस्त गरिसकेको थियो। देशद्रोही भन्ने के पनि छैन, तर जसरी प्रचार हुनुपर्ने थियो त्यसरी भएन। अहिले पनि एउटा प्रश्न उठेको छ, शेरबहादुर देउवाको विषयमा त हामी कसैलाई थाहा नभएको कुरा होइन, त्यो अयोग्य मान्छे हो।
र नेपाली कङ्ग्रेस सुरुदेखि नै विदेशी पुँजीको दलाल हो भनेर हामीले बच्चैदेखि पढेको कुरा। त्यस्तो मानिसलाई जो अल्पमतमा छ, बहुमतको सरकार, बहुमतको पार्टीको नेता होइन त्यो, उसलाई लिएर प्रधानमन्त्री दिनु को हो त? माधव नेपाल र प्रचण्डै हो। तिनीहरूले हामीले तत्कारो ढङ्गले यसरी भन्नुको कारण के हो भने उनीहरू कम्युनिस्ट नाम भएको हुनाले। यदि राप्रपाले अरूले गरेको भए यिनीहरू यस्तै हो, उनीहरूको वर्गीय रूपको मेलमिलाप हो भन्थ्यो। जहिलेसम्म कम्युनिस्ट यिनीहरूले भनिरहन्छन् आफूलाई, त्यस बेला सबभन्दा ठुलो प्रहार हामी उनीहरूमाथि नै गर्छौँ। तिनीहरू दुवै कम्युनिस्ट भन्नेहरू गएर शेरबहादुर देउवालाई सत्तामा ल्याउनु भनेको कुन अर्थमा ठिक हुन्छ? त्यो कसरी साबित गर्ने? त्यसलाई साबित हुनै सक्दैन त्यो। फेरि अर्को महत्त्वपूर्ण कुरा तपाईँहरू सम्झनुहोस्, नेपाली कङ्ग्रेस र एमाले पनि आन्दोलनबाट पञ्चायतलाई हटाएको हो, तर बहुमत तिनीहरूको संसदमा थियो दुवै पार्टीको। सूर्यबहादुर थापा जसले बारम्बार पञ्चायतको बेलामा पनि सरकार चलाउँथ्यो, उसलाई प्रधानमन्त्री बनायो, पछि फेरि चन्दलाई बनायो भने यिनीहरू कसबाट सञ्चालित छन्? अचम्म मान्ने कुरा यही हो। किन त्यस्तो हुन्छ भने नेपाली कङ्ग्रेस र एमालेलाई चलाउने बाहिरी शक्तिहरू एउटै हो। जसरी कि दायाँ र बायाँ हातले जसरी हामी भात खान्छौँ त्यसरी सबै मिलाइरहेको हुन्छ तिनीहरूलाई। बार बार यो प्रश्न उनीहरूसँगै कहीँ कहीँ गफ हुँदाखेरि अब के गर्ने त्यस्तै पऱ्यो भन्छ, उनीहरूले उत्तर दिन सक्दैन यो विषयमा स्थिति। अर्को महत्त्वपूर्ण कुरा, माथिल्लो सदनको निम्ति हाम्रो सङ्ख्या पनि पुग्दैन थियो, त्यसमा त हिसाब गरेर लैजान्थ्यो। हामीले हाम्रो बास्कुला जयरामजीलाई उठाएका थियौँ। त्यसबेला एमालेको र काङ्ग्रेसको पनि अलिअलि खेर जाने थियो, त्यो हामीले दिने थियो। तिनीहरूले हुन्छ भन्यो, काङ्ग्रेसले पनि हुन्छ भन्यो, एमाले पनि हुन्छ भन्यो। तर त्यो कुरो थाहा पाइसकेपछि होला राप्रपाहरू एमालेसँग पनि कुरा गर्न थाले, अर्को राप्रपा यता एमालेहरूसँग पनि कुरा भइसकेको हुनुपर्छ। नेपाली कङ्ग्रेसको एकजना संसद सदस्य र केन्द्रीय सदस्य आएर अब गिरिजाबाबुले भनिहाल्नुभयो हाम्रो मत तपाईँहरूलाई दिने भनेर एउटा कुरा हाम्रो बिचमा कुरा भएको छ, त्यो एउटा कुरा भनौँ, त्यो अलिकति ध्यान दिइदिनु पऱ्यो भने के हो भनेपछि जहिलेसम्म हामीले मत दिएको तपाईँको क्यान्डिडेट त्यो सदनमा रहन्छ तहिलेसम्म उहाँबाट नेपाली कङ्ग्रेस र हाम्रो नेताहरूको आलोचना गर्न दिनु भएन भन्यो। मैले सिधै भने त्यो साथी नेपाल मजदुर किसान पार्टीकै साथी हो, पार्टी कार्यकर्ताहरू, पार्टीले जे भन्छ उसले त्यही गर्छ। नेपाली कङ्ग्रेसको विरोध गर या नेताहरूको विरोध गर भनेपछि त्यो गर्छ, त्यसमा कुनै मिटिङ पोइन्ट रहँदैन भने सिधै। त्यसपछि म यो कुरा पुर्याउँछु भनेर गयो। ठ्याक्कै त्यसको 5 मिनटपछि नै हाम्रो त्यो संसदीय अफिसमा माधव नेपाल, यो हात्ती मैनाली, यिनीहरू 3 4 5 जना चाहिँ आए त्यहाँ। अब तपाईँलाई हामीले मत दिने कुरा गऱ्यौँ, अब हाम्रो पार्टी अफिसमा आएर तपाईँको क्यान्डिडेटले हामीसँग मत माग्नु पर्यो भन्यो। अब हाम्रो बास्कुलाजी एकदम सोझो मान्छे, इमान्दार मान्छे, उनीहरूले केमा सही गराउँछ त्यही ठेगान नभएको यिनीहरू भएपछि हाम्रो क्यान्डिडेट आएर तपाईँहरूसँग चाहिँ मत माग्दैन भने मैले, किन मत त माग्नुपर्ने हो, हामीले तपाईँहरूसँग मत मागेको होइन, हामीले तपाईँसँग जारी मागेको हो। विनोद शाह लगेको हुनाले क्षतिपूर्ति दिएको तपाईँहरूले, र अर्को तपाईँहरूलाई कागज गरेर दिनुपर्छ। अबदेखि नेमकिपाको सङ्गठन फुटाउने छैनौँ, नेमकिपाको विरोधमा जाने छैनौँ, तपाईँ लेखेर पनि दिनुपर्छ। यो त एकदम कडा शर्त हो, अपराध गरेपछि सजाय पनि कडाइ हुन्छ भनेपछि उनीहरूले त हामी फेरि सोध्छौँ भनेर उठेर गए। हेर्नुहोस् है। तर त्यसको परिणाम के हो भने नेपाली कङ्ग्रेसले के शर्मा भन्नेलाई भोट दियो, हजुर रविन्द्रनाथ शर्मालाई दियो राप्रपाको, यता एमालेहरूले देवकोटालाई दियो, राजेश्वर देवकोटालाई दियो। हेर्नुहोस् अब दुवै पार्टीले कसरी खेलाउँदो रहेछ। यसले के थाहा हुन्छ भने उनीहरूको सङ्ख्या चाहिँ छ, तर राजनीतिक दृष्टिकोण र अडान छैन। न कम्युनिस्ट कम्युनिस्ट रह्यो, न काङ्ग्रेस समाजवादी रह्यो। हैन, यसैले हामीले व्यवहारबाटै सबैलाई चिन्ने कुरा हो। अहिलेसम्ममा अहिले फेरि गल्ती यिनीहरूले त्यस्तै गर्दैछन्। अब घुमाइ फिराइ हामीले त भन्यौँ 48 सालमा यिनीहरू भाइ काङ्ग्रेस हो भनेर भन्यौँ, अहिले हेर्नुहोस् त गरेको कम्युनिस्ट भन्नेहरू गएर फेरि सत्तामा ल्याउँछ। अचम्मै हुने, कि त सिद्धान्त मिल्नु पर्यो कि त वर्गीय रूपले नै हित एउटै ठाउँमा पर्नुपर्ने भयो, नत्र त एकता हुने सम्भावना छैन। यसकारण यसरी सूक्ष्म रूपले हामीले हेर्दै गयौँ भने अचम्म मान्नुपर्ने छैन। अब स्टालिनको बेलामा पहिलोचोटि त्यत्रो ठुलो देशमा करोडौँ जनता भएको ठाउँमा समाजवादको प्रयोग हुँदैछ, विरोध त्यतिकै छ। अब अहिले हामीले अध्ययन गर्दै जाँदा जो पछि ज्यान सजाय पाएका थिए तिनीहरू पहिलेदेखि नै पार्टीभित्र घुसाइएका मान्छेहरू थिए र तिनीहरू पढे लेखेका थिए। उनीहरू शत्रुहरू र एकै ठाउँबाट उनीहरू सञ्चालित थिएनन्, फेरि फरक फरक ठाउँबाट सञ्चालित थिए। कहिले मिल्ने, कहिले नमिल्ने, कहिले फुट्ने, कहिले एक्लै जाने, त्यस्तो थियो। किनभने अहिले यो हाम्रो हिजो अस्ति सद्भावना पार्टी धेरैचोटि टुक्रा टुक्रा भयो नि। एकचोटि हामीलाई एउटा सूचना आयो, हवाईजहाजमा एकजना यात्रा गरिरहेको नेपाली कङ्ग्रेससँगै नजदिक मान्छेले, अब हवाईजहाजमा त जेनरली त्यो फोन सोन चलाउन दिँदैन नि त्यहाँ, त्यो तिनवटा मोबाइलले बार बार कुरा गरिरहेछ सबै नेपालको विषयमा। अनि त्यो जिज्ञासु मान्छेलाई गएर नमस्ते गएर तपाईँ त धेरै ठुलो मान्छे हुनुहुन्छ, नेपालको विषयमा पनि धेरै जानकारी राख्नुहुन्छ, तपाईँसँग परिचय गर्न पाए हुन्थ्यो भनेपछि उसले म पनि बरोबर एक दुई हप्तामा एकचोटि आवत जावत गर्छु म भन्ने भयो। अनि कुरा गर्दा गर्दा हाम्रो प्रधानमन्त्रीको विषयमा तपाईँको के राय छ भनेर सोधे उसले ठ्याक्कै। त्यस बेला सुशील कोइराला प्रधानमन्त्री, शब्द प्रयोग गरेर युजलेस, काम लाग्ने मान्छे होइन भन्ने सिधै। त्यति भनेपछि त्यो मान्छे त ओहो यो त चान्चुने मान्छे त होइन होला, नत्र उसलाई त त्यो फोन पनि प्रयोग गर्न दिँदैन भनेर उसँग पछि दिल्लीमा पुगिसकेपछि म यो कामबाट आएको भनेर उसँग सोधेर तपाईँको फोन पाए हुन्छ भनेर फोन नम्बर पायो। पछि नेपालमा आइसकेपछि उनले फोन गर्दाखेरि उनी शाक्यको यो नारायण थानको होटेलमा हुने रहेछ। मलाई आएर त्यो मान्छेले के भन्यो, यो त रकै मान्छे होला भनेर, रको मान्छे त्यहाँ बस्दैन, रको मान्छे बस्ने भनेको सोल्टी होटल हो। सोल्टी होटलमा भारतकै गुप्तचर विभागको मुख्य एकजना मान्छे र इन्डियन एम्बेसीको सचिव गएर एक एकजना नेताहरूलाई बोलाएछन्, तराईको नेताहरूलाई। यो उपेन्द्र यादवलाई पनि बोलाएको रहेछ। एक एकजना बोलाएर तिमीहरूको निम्ति एक एकजनाको निम्ति करोडौँ करोड रुपियाँ हामीले खर्च गरेका थियौँ, यदि तिमीले तलमाथि गर्यौ भनेदेखि चुरे पहाडभन्दा तल झरेपछि तिमीहरूको ज्यानको खैरियत छैन भनेर भनिदिएछ एक एकजनालाई, हरेकलाई त्यस्तो भनिदियो। त्यो कुरा हामीलाई पुगेपछि त्यो कति सत्य हो भनेर हामीले सिधै संसदमा बाटोमा के छ उपेन्द्रजी, पहिले त्यो उपेन्द्र बनारसमा कम्युनिस्ट पार्टीमा थियो है, हामीले बिर्से पनि उसले सम्झिरहेछन्, म त तपाईँलाई चिनिहाल्छु नै भन्थ्यो। बनारसको दसपुत्र गल्लीमा तपाईँहरूसँग भेट भएको हो भन्थ्यो। के छ र हालचाल, के हुनु, ज्यानको हविगत छ हाम्रो त, ज्यान जोगाउन मुस्किल छ। किन भने मैले कुन बेला अब सिमानाबाट आएर ठोकिदिने हो कि नेपाली पुलिसले काउन्टरमा मारिदिने हो थाहै छैन भन्यो।
एक एक दुई एक एकजना गरेर हामीले कुरो चाहिँ सत्य रहेछ। अनि एकजना अर्को मान्छेलाई उनी चाहिँ बिते अहिले, उनी पनि त्यही पार्टीको, उसलाई हामीले भक्तपुरमा हेर्न जाउँ भनेर आएँ। म काठमाडौँमै हुर्केको मान्छे, उसको भनाइ अध्ययन मेरो काठमाडौँमै, शिक्षक भएको म काठमाडौँमै। त्यसपछि मैले त्यो टुरिज्ममा पनि काम गरेको छु। श्याम धबडेल त मेरो साथी हो, तपाईँहरू सोधेर हेर्नुहोस् न। मैले आजसम्म इन्डियनहरूको एक पैसा खाएको छैन, म नमस्ते गर्दिनँ तिनीहरूलाई, हात मिलायो भने मिलाउँछु, अन्यथा गर्ने। किन त्यस्तो भन्नुभयो भनेपछि उनीहरूको भेटघाट भनेको द्वारिका होटल हेर्नुहोस् है, फरक फरक होटल छ उनीहरूको। त्यो द्वारिका होटलमा एउटा ग्रुप आउँछ इन्डियाबाट, तिमीहरूले तराई सबै एउटै गर्नुपर्छ, एक प्रदेश हुनुपर्छ भनेर भाषण दिएर जान्छन्। 2-3 दिनपछि आएर कसले सिकायो तिमीहरूलाई, अर्को ग्रुप आएर यो कहाँ हुन्छ त्यस्तो हुँदैन भन्छ। 3 टुक्रा गर्नुपर्छ, 2 टुक्रा गर्नुपर्छ, अनेक अनेक किसिमको कुरा गर्ने। कसको कुरा सुन्ने हामीले? हाम्रो गुरु हो कि क्या हो यिनीहरू? स्थिति यस्तो छ भनेर उसले सबैको कुरो बताइदिए। हेर्नुहोस् है, यो त खुला सिमानाले भएको हो, तर अब त्यो सेक्रेट डकुमेन्ट पढ्ने साथीहरूलाई त राम्रै थाहा छ, ती नेताहरूको सबै पासपोर्टै जर्मन गुप्तचर विभागसँग रहन्थ्यो। उनीहरूसँग पुरै काउन्टर इन्टेलिजेन्स प्रयोग गरिदिएपछि त उनीहरूले महिनामा कति कति पैसा के के लिन्छ सबै कुरो क्लियर भयो। यसकारण अस्ति अस्तिको यो पार्टीहरूको झगडामा हामीले भने हरेक पार्टीको केन्द्रीय समितिको 1/4 भाग विदेशीहरूबाट सञ्चालित हुनसक्छ, जाँचबुझ गर्नुहोस्। हामीले यही भन्यो, किनभने तिनीहरूको केन्द्रीय समितिको संसद सदस्य भएको मान्छे आएर हामीले भन्यौँ, हामीले धेरै अप्ठ्यारो परेको छ रोहितजी, अब हाम्रो जम्मा 14,000 हो सक्रिय कार्यकर्ता, 9,000 सक्रिय कार्यकर्ताहरू अहिले शिवसेनासँग सम्बन्धित छ। हाम्रो पार्टी त बिस्तारै बिस्तारै चाहिँ इन्डियाकै एउटा भाग हुन गइरहेछ, यसलाई कसरी जोगाउने? तिनीहरूको मान्छे आउँछ, तपाईँ पनि आउनु, म त आउँदैन, म आएपछि तपाईँहरूले झन् अप्ठ्यारो हुन्छ, त्यो गर्नुहुन्न, तर भेट्नु चाहिँ पर्छ, पैसा खानुहुन्न। तपाईँहरूले पैसा खानुभयो भनेदेखि हत्या गरिदिन्छ, पैसा नखाएसम्म केही गर्न सक्दैन। यही कुरो। अब नेताहरूको कुरा गरौँ। हाम्रो अशोकानन्द मिश्राबाट हामी फर्क्यौँ यता, तुरन्तै एमालेहरूले कन्ट्याक्ट गरिहालेछ पहिलो चुनावमै। उनीहरूको मनमा अब यसले चुनावमा उठाउने होला भनेर अड्कल काटेछ, त्यो होइन। त्यसको लगत्तै इन्डियनहरू आएर ल 1 करोड रुपियाँ तपाईँलाई दिने भयो, अरू सबै जे जे चाहिन्छ हामी खर्च गर्छौँ, तर एउटा कुरा कुनै पनि निर्णय तपाईँहरूले गर्ने र बोल्ने विषयमा हाम्रो सल्लाह अनुसार हुनुपर्छ भन्ने छ। अब जगाती र त्यो डाक्टरको घर यति फरक छ सिमाना, इन्डिया र नेपाल यति, त्यही एउटा ढल सानो त्यो खोला सिमाना त्यति मात्रै फरक। अनि उसले त शिवसेना फेरि सेमी फौज हो त्यो, त्यसकारण मनमोहनजीसँग सोधेछन् यस्तो यस्तो भने के गरेर हुन्छ, ठिक छ भनेर। त्यो भनेपछि उता मेरो त ज्यानै जाने भयो भने तुरन्त बुझिहालेछ नि। 4 लाख रुपियाँ उसको खर्च भयो चुनावमा। त्यस बेलादेखि कोही पनि नेताहरूसँगलाई म विश्वास गर्दिनँ, यो एमालेको यस्तो यस्तो उनीहरूले भनेको कुरो मानेपछि पैसा लिएपछि मलाई मार्दैन, तुरन्तै मारिदिन्छन् तिनीहरूले, यस्तो पनि नेता हुन्छ भनेर भनेका छन्। हेर्नुहोस् है, यसकारण उद्देश्य के त? र सरकारमै गयो अरे बहुमतै आयो अरे, उनीहरूको त बहुमत आएकै हो नि। समाजवादको कुरा गर्ने, समाजवादको काम केही नगर्ने। हिजो अस्तिको कुरा, अब यो अष्टलक्ष्मी शाक्यले बोलेछ, मैले केही दिन म मुख्यमन्त्री भएँ, तर मैले समाजवादको निम्ति गरेँ, यो गरेँ, त्यो गरेँ भने त्यो भन्ने मान्छेसँग मैले सोधेँ, अनि समाजवादको के के कुरा के पनि छैन, समाजवादको अर्थै बुझ्यो कि बुझ्दैन भन्ने लाग्यो मलाई त। भने समाजवाद बाहेक अरू कुरै गरे होइन, समाजवादको के के गर्यो के के पनि भन्दैन। यसकारण यसरी कसरी हुन्छ भनेदेखि उनीहरूको क्लास जुन क्लास लिन्छ त्यही गलत भएको। त्यो भनेको के हो भने हामी अब सरकारमा जाने, हामीलाई काम गर्ने, अहिले के के काम गरिरहेको छ हामीले बार बार भन्यौँ, यिनीहरूलाई चुनावमा लैजानुपर्छ भन्यौँ, चुनावमा गएन। चुनावमा गएको भएदेखि सबै कुरो के आउँथ्यो भने यिनीहरूको पैसाको झगडा हो भने नि। धादिङ र यो गोर्खाको बिचको जुन नदी छ त्यो नदीमा ड्याम बनाउने, त्यो 22 किलोमिटर जतिको ठुलो ताल बन्दो रहेछ त्यहाँ, 43 अरब रुपियाँ त्यसको खर्च हुन्छ। उनीहरूले पैसा बाँडिसकेका रहेछन्। त्यो पैसा कहाँबाट ल्याएको होला भने हामी के अनुमान गर्छौँ भने त्यो सम्भवतः त्यो उनीहरूले व्यक्ति व्यक्तिले पनि अलिअलि धनीहरूले राखेको होला, तर धेरै छ उनीहरू सहकारी संस्थाको पैसा हुनुपर्छ उनीहरूसँग। किनभने हरेक जिल्ला कमिटी बनाएको छ, हरेक सहकारी संस्थाको पैसा लिएको छ, केन्द्र समिति बनाएको छ, त्यो त पैसा खर्च गर्दैन, केमा पैसा खर्च गर्ने? सरकारी नीति अनुसार व्यक्ति व्यक्तिले पनि समूहले पनि जलविद्युतको निम्ति पैसा देऊ भनेर त नीति नै बनाएको छ, त्यो अनुसार उनीहरूले बनाएको हुनुपर्छ। त्यसले के गर्ने उनीहरूको प्लानिङ हुनुपर्छ भने अरू अरू देशमा हेरेर आए, अरू अरू देशमा पुँजीवाद हेर कति राम्रो छ भनेर देखाइदियो है। 5 स्टार होटलहरू बनाउने त्यहाँ सबै, अनि ठुल्ठुलो राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको बैठकहरू मिटिङहरू गर्नु पर्यो भने त्यहाँ गएर बस्ने, पैसा मालामाल, त्यो त उनीहरूले देखेका छन्। यसले के हुन्थ्यो त्यो होला, उनीहरूले जे गर्नुपर्ने हो त्यो होला, तर उनीहरू कोही पनि कम्युनिस्ट बन्नेवाला छैनन्। उनीहरूले त सेयर पो राखेको हुन्छ, त्यो त पुँजीपति वर्ग पुँजीवादको विकास होला त्यस हिसाबले। यसकारण तिनीहरूले समाजवाद भनेको उत्पादनका साधनहरू सामाजिकरण गर्ने भन्ने सिद्धान्त चाहिँ उनीहरूले कहिले पनि बोलेकै होइन जस्तो लाग्छ कि। निजी भनेपछि त्यो पुँजीवाद हो, सामूहिक भनेपछि राष्ट्रिय भएपछि त्यो समाजवाद हो, त्यो कुरो उनीहरूले गर्दैन। जस्तो कि उदाहरणको निम्ति सद्दाम हुसेनलाई किन मारिदियो? उसले के त्यस्तो नराम्रो काम गरेको थियो र? उनीहरूलाई मनपर्ने एउटै काम गरेको छ, उनीहरूको सबै तेलको कम्पनी राष्ट्रको नाममा छ, निजी छैन। त्यही हुँदैन, त्यो भनेको त्यो समाजवाद हो। उनीहरूको पार्टीको उनीहरूको नामबाट त्यो समाजवाद भन्ने हो, सोसलिस्ट भनेर त भनेन तिनीहरूले। सालले हाम्रो गुठी भने जस्तै त्यस्तै भाषा रहेछ उनीहरूको, यो समाजवादमा जाने बाटो हो भनेर। यही कुरो यो गद्दाफीको पनि त्यही कुरा हो, त्यहाँ पनि निजी कोही पनि छैन, केही पनि छैन। यसकारण अब एमाले र यो प्रचण्डजीहरूको यो कुन कम्युनिस्ट पार्टी हो त्यो, उनीहरूको पनि केही छैन भनेपछि घुमाइ फिराइ यो नेपाली कङ्ग्रेस बाहेक अरू केही पनि होइन। यो कुरा हामीले हाम्रो कार्यकर्तालाई मात्रै राम्रोसँग सम्झाउने होइन कि छलफलै लगाउने। यदि चुनाव भएको भए यो कुरो हामी जहाँ पनि उठाउँथ्यौँ। जसरी अहिले एमसिसीको बारेमा साथीहरू जिल्ला जिल्ला जानुभयो नि, गतिविधि गर्नुभयो भने त्यो कुरा त्यो उनीहरूले मिटिङ गर्ने ठाउँमा गएर प्रश्नहरू गर्ने, उसको चिक्कै जवाब दिन्छन् तिनीहरू। र अर्को महत्त्वपूर्ण कुरा, सोभियत सङ्घको अन्तिम अन्तिम घडीमा क्रुश्चेभहरू आइसकेपछि मार्क्सवादका सबै किताबहरूमा तिनीहरूले संशोधन गरिसकेका रहेछ। त्यसकारण पुँजीवादी राज्य सत्तालाई ध्वंस गर्ने, डिस्ट्रोय गर्ने भन्ने छ, त्यसको ठाउँमा क्याप्चर the state power राखिदिएको छ अरे। हेर्नुहोस् है, क्याप्चर the state power भनेपछि शासन सत्ता हत्याउने भन्ने, हेर्दाखेरि हत्याउने एकदम क्रान्तिकारी शब्द जस्तो लाग्छ। केले हत्याउने भन्दा चुनावबाट हत्याउने, हत्यायो चुनावबाट। अनि परिणाम के त? परिणाम त देखिहाल्यो, केही गर्नै नसकिने। त्यसो भएको हुनाले पहिले सिद्धान्त बिगारेको रहेछ, समाप्त पारेको रहेछ। अर्को महत्त्वपूर्ण कुरा, क्रुश्चेभहरूले गरेको सबभन्दा ठुलो नदेखिने अपराध भनेको यी जनताहरू भनेको धेरै धेरै सहुलियत दिएपछि खुसी हुन्छन् भनेर यति उनीहरूले पैसा दियो, यति माल सामान सस्तोमा दिइदियो कि अब 1 रुपियाँमा 2 रुपियाँमा यत्रो पाउरोटी पाउने, 12-15 डलरले महिना चल्ने खानेकुरो मात्रै, मासु र दुधबाट बनेको सामानहरू 2 पैसा 1 रुपियाँ भएपछि पुग्ने खालको, 100 डलर छ भने पैसा धेरै भयो तिनीहरूसँग। अब यो हाम्रो जस्तो देशमा आउँदाखेरि त्यसरी नै त्यो सिद्धान्त लाग्यो भने के गर्छ भने, अघि हाम्रो ज्ञान सरजीले भन्नुभयो जस्तो डबल तलब दिने ल भनेपछि खुसी हुने, सबै कर्मचारीले 22,000 त डबल तलब पाउने ठुल्ठुला मान्छेहरू नै त्यो गुप्तचर विभागबाटै आएको हो त्यो। त्यस्तो छ भने अहिले त कति पुग्यो होला, पचासौँ हजारौँ लाखौँ पुग्यो होला त्यो पनि। त्यसले के हुन्थ्यो भने देश जान्थ्यो। यसकारण हाम्रा कर्मचारी साथीहरू, शिक्षक साथीहरूले पनि एकदम सतर्क हुनुपर्ने, कसैले दियो भने लिनु हुँदैन, दियो भने किन नलिने भन्छ, बिखे दिन्छ, खाने हो त। त्यसकारण दिएको सबै खानुहुन्न, लिनु पनि हुन्न। त्यसले के मकसदले के उद्देश्यले दिएको भन्ने कुरा पञ्चायतकालमा यदि अमेरिकनहरूले दिएको सबै त्यस बेलाको सहयोगहरू त्यस बेला विकास बजेट भनिदिन्थ्यो, विकासमा मात्रै लगाउँथ्यो, त्यति मात्रै नगरेको भएदेखि पञ्चायत व्यवस्था त्यति लामो चल्ने थिएन। स्कुल सिस्कुल सब सरकारी स्कुल पनि बन्द हुन्थ्यो, कर्मचारीहरू पनि खतम हुन्थ्यो, पुलिस पनि ठाउँमा हुँदैन थियो, त्यो सेना पनि खतम हुन्थ्यो, गुप्तचर विभागले काम गर्दैन थियो। अहिले पछि यो भद्रगोल हुनुको कारण एनजिओहरूले यति पैसा खर्च गर्यो कि अहिले हाम्रो मन्त्रालय हाम्रो हो कि विदेशीको हो थाहा छैन। हरेक मन्त्रालय र विभागमा विदेशीहरू बसेको हुन्छ, अहिले उनीहरूले पैसा दिएको हुन्छ। संसदको एउटा मिटिङ गर्नको निम्ति संसद सदस्य सबै भएर एउटा गोष्ठी गर्नको निम्ति होटलहरूमा जान्छन्, 3, 4, 5 लाख रुपियाँ विदेशीले खर्च गर्छ। अनि हामीले प्रश्न गऱ्यौँ, विदेशी किन भनेपछि पैसा उनीहरूले दिन्छ। ए, देश चलाउने 5 लाख रुपियाँ छैन संसदसँग, सरकारले 5 लाख रुपियाँ दिँदैन, विदेशसँग लिनुपर्छ, के गर्ने यस्तै हो भन्ने। त्यो 3 लाख रुपियाँ जति होटललाई दिने हो, 2 लाख चाहिँ कर्मचारीले खाने भयो। र कर्मचारीले ती कामहरू गर्छन् जुन कुरो विदेशले भनेको हुन्छ, देश रहन्छ। त्यसैले हरेक कर्मचारी, हाम्रै नेपाली कर्मचारीहरूले पनि त्यो कार्यालयमा विदेशले दिएको तलबमा राम्रो मान्नुहुन्न, त्यसलाई म त लिन्न। जस्तो आइएनजिओको बैठकमा हामी जान्थ्यौँ, अरू सबैले पैसा लिन्थ्यो, हामीले लिन्न भन्यौँ। उनीहरूले के भन्थ्यो, तपाईँले नलिएर के गर्ने, यो फिर्ता जाने होइन, तर हामी लिन्नौँ। किन लिन्नौँ? हाम्रो साथीहरूको बानी बिग्रन्छ, कमिटी खत्तम भएको छ हाम्रो। नेपालगञ्जमा हाम्रो डिसिएस बनाएको मान्छे त आफ्नो पार्टी कमिटीमा नगइकन त्यो एनजिओको मिटिङमा मात्रै जाने भयो, आखिरमा पार्टीबाट निकाल्नु पर्यो। हेर्नुहोस् है, फेरि अर्को महत्त्वपूर्ण गम्भीर कुराहरू छ, महिलाहरूलाई ल्याउनुपर्छ, युवाहरूलाई ल्याउनुपर्छ भनेर प्रचार गरेको छ। हो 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 भने जस्तो लाग्छ है। यो पनि ठुलो भ्रम छ। महिलाहरू भर्खर भर्खर राजनीतिमा आएकोलाई मुख्य मुख्य पद दिएपछि त उनीहरूले जे भन्छ त्यसैमा सही गर्छ। जसरी नेताहरू विदेशमा गएर यो गणतन्त्र सन्तन्त्रमा बुझ्दै नबुझ्दैकन सही गरेर आएको, नेपालमा होइन त्यो सही गर्नेहरू सबै उता। गगन थापा सगन थापा अनेक अनेक ल्याए तिनीहरूले, यसले त विकृति ल्याउँछ ल्याउँछ भनेर युवाहरू ल्याउनुपर्छ भनेर एउटा देशव्यापी ढङ्गले यो केदार खड्का भन्नेको उसको एनजिओले एकचोटि ल्यायो, यो यसले बिगार्छ भन्ने हाम्रो साथीहरूको सल्लाह अनुसार एउटै दृष्टिकोण हाम्रो साथीहरूले अभिव्यक्ति दिनुपर्छ भने पूर्वदेखि पश्चिमसम्मको सबै मिटिङमा क्यास्ट्रो सबभन्दा युवा हो भनेर त्यो लाइनको गएपछि पैसा पनि नलिने, सबैले हो भन्न थालेपछि उसको कार्यक्रम खतम। अनि उसले मलाई फोन गर्यो, तपाईँको पार्टीले गर्दा मेरो कार्यक्रम खतम भइदियो।
अब म काम गर्न छोड्छु भनेर काम गरेन त्यसले। हेर्नुहोस् है, कमसेकम लजिकको अगाडि झुक्नुपर्ने हुन्छ नि तिनीहरूलाई। उमेर होइन, विचार हो, युवा हो कि बुढो हो भन्ने कुरा। यदि युवक छ त्यो, तर उसको विचार पुरानो छ भने त्यो विचार के काम भन्ने ढङ्गको कुराहरू उठेपछि उनीहरू त निशस्त्र भए। त्यस बेलादेखि उनीहरूको कार्यक्रम खतम। अब सदनमा भक्तपुर नगरपालिकामा पनि 3-4 जना मान्छेहरू उनीहरू बस्ने, तपाईँलाई तलब दिने होइन, केही पनि गर्नु पर्दैन, उनीहरू हाजिर गराउनुहोस्, ठिकै छ, केही पनि तपाईँहरूले एक पैसा पनि दिनु पर्दैन भनेर डाक्टर महत अर्थमन्त्री खुब कराएको। हाम्रो साथीहरू नमानेपछि खोइ तपाईँहरूको साथीहरू मान्नै हुन्न भने हाम्रो साथीहरू बुझ्दैन नि यस्तो कुरा, यो अन्तर्राष्ट्रिय विषय भयो नि भन्ने स्थिति त्यो। हेर्नुहोस् है, त्यसो भएको हुनाले पैसा दियो भने त्यही कुरो गर भनेपछि नगर्ने, पैसा दिएपछि गर्ने भनेपछि भ्रष्टाचार भएन। हाम्रो साथीहरूले त्यो विषयमा बुझ्नु पर्दैन, एकदम प्रचार गर्नुपर्छ, पछि फर्किने कुरै आउँदैन त्यसमा है। अर्को महत्त्वपूर्ण कुरा, जहाँसम्म यो भाषा मिल्दैन भन्ने कुरा छ, हाम्रा साथीहरूले अङ्ग्रेजी, नेपाली, हिन्दी मात्रै होइन, हिन्दी त अझ हामीलाई गाह्रो हुन्छ, किनभने त्यसको व्याकरण अङ्ग्रेजी त हामी क्लासमा पढेको हुनाले हामीलाई ठिकै भयो, तर हिन्दी त किताब पढ्छौँ तर व्याकरण थाहा छैन हामीलाई। हामीले लेख्नु पऱ्यो भनेदेखि त तलमाथि हुन्छ, गाह्रो हुन्छ। तर पढ्नुपर्ने रुसी भाषा पनि पढ्नुपर्छ, चिनिया भाषा सबभन्दा पहिले मैले साथीहरूलाई भने, अब त उनीहरूको पश्चिमी देशको आइटम स्मिथै कहाँ गयो कहाँ गयो, अब त चिनिया आइटम स्मिथ आइरहेछ। त्यसो भएको हुनाले प्रोनाउन्सिएसन पनि फरक, जुन रोमन अक्षरहरू छन् त्यसको उच्चारण पनि फरक भएको हुनाले त्यो कमसेकम एक क्लासमा 2-3 महिनाको क्लास चिनिया भाषाको क्लासमा हामी बस्यौँ भने धेरै राम्रो हुन्छ। कसै कसैले लेख्छ उनीहरू डीलाई ट भन्छ, बीलाई प भन्छ, यस्तो यस्तो उच्चारण दिएको छ। अनि माओ जेडुङ भनेर भन्छ, माओ जेडुङ त होइन, त्यसरी के पनि मिल्दैन प्रोनाउन्सिएसन, त्यो फरक उनीहरूको प्रोनाउन्सिएसन दिएको हुनाले त्यो अलिकति हेर्नुपर्ने हुन्छ। र अर्को कुरो रुसी भाषाको पनि त्यस्तै छ। हाम्रो कान्छा भने जस्तै एक ठाउँमा राम भन्यो, पछि कान्छा भनिदिन्छ, त्यो कसलाई कसरी कान्छा भन्ने त्यो हामीलाई आउँदैन। त्यो पनि अल्फाबेट अलिकति पढेपछि धेरैजसो अङ्ग्रेजीसँग मिल्ने भएको हुनाले रसियन भाषा एउटा भोल्युम पढ्नको निम्ति, हामीलाई सिक्नको निम्ति 1-3 महिना जति लाग्छ होला, दिनको 1-1.5 घन्टामा हामी बुझ्छौँ, साधारण कुरा बुझ्छौँ, गल्ती त हुँदैन। त्यो साध्य होला र भन्छ। अब त्यो त सबैले नगरी नभए पनि केही चाख राख्ने मान्छेहरूले डिभिजन, हाम्रो कामै डिभिजन गर्नुपर्ने हो। कसैले फ्रेन्च भाषा पढ्छ, कसैले जर्मनी भाषा पढ्छन्, कसैले कुन भाषा पढ्छन्, आवश्यक भाषाहरू। जस्तो कि कोही कोही त मान्छेहरू कम्युनिस्ट घोषणापत्र संसारमा यस्तो प्रचलित त्यो आगो जस्तो, त्यो अङ्ग्रेजीमा पढ्नुभन्दा अर्कै भाषामा पढ्नुभन्दा जर्मनी भाषामा पढ्दा कस्तो होला भनेर त्यो कम्युनिस्ट घोषणापत्र पढ्नको निम्ति नै जर्मन भाषा पढ्ने। अब कोही कोही रविन्द्रनाथ टागोरको पुरस्कार पायो या नोबेल पुरस्कार पायो, सारा बङ्गालीहरू त्यही मन पराउँछन्, कस्तो होला यो भनेर उसले बङ्गाली भाषा पढ्न थाल्यो भने जस्तै हामी कार्यकर्ताहरूले अब मार्क्सवाद पढ्दाखेरि एउटा सानो शब्दले पनि तलमाथि गर्ने भएको हुनाले भक्तपुरमा पनि जर्मन भाषा जाने धेरै मान्छेहरू छन्, हुँदा रहेछन् है, बरु हामी मात्रै छैनौँ। त्यो पढ्यौँ भनेदेखि कम गल्तीहरू हुन्छ, धेरै कुरा जानकारी लिनलाई हामीलाई सजिलो हुन्छ। समाजवादको विषयमा त फ्रान्स त समाजवादकै जन्मभूमि भएको हुनाले त्यो कुरालाई पनि हामीले कसले कसले कुन कुन भाषा पढ्ने, अलि राम्रैसँग भाषामा जाने हो भनेदेखि पहिला दरबार स्कुलमा हुन्थ्यो, अहिले कहाँ हुन्छ थाहा छैन, त्यो इन्टरनेसनल ल्याङ्ग्वेज इन्स्टिच्युट कि के भन्छ, हामीले त्यो सल्लाह गरेर गएको खण्डमा हाम्रो पार्टी र हाम्रो जनतालाई सेवा गर्नको निम्ति साहित्य वार्ता परिमार्जित हुने ढङ्गले हामी काम गर्न सकौँला भन्ने मलाई लाग्छ। त्यतातिर हाम्रो साथीहरूको ध्यान गए राम्रो होला है।
र हामीले जुनसुकै चिनिया कम्युनिस्ट पार्टीको विषय पढौँ अथवा रुसी कम्युनिस्ट पार्टी या अरू कम्युनिस्ट पार्टीको पढ्दा हामीले हाम्रो देशको पार्टीहरूसँग पनि तुलना गरेर हेरौँ। यहाँ त अहिले के भइरहेछ भने केन्द्रीय समितिको सदस्य हो कम्युनिस्ट पार्टीको, हामीलाई पक्राउने उनीहरू, अब एमालेहरू यिनीहरूले त्यही व्यक्तिको नाउँमा उनीहरूले लाइब्रेरी जस्तो उनीहरूको तुलसीलाल के भने जस्तै त्यस्तो त्यस्तो गरिरहेका छन्। अब त्यही कुरो हामीले भनेपछि तिनीहरूलाई तितो लाग्छ नै। वास्तवमा टङ्कप्रसाद आचार्यको सरकारमा पार्टीको डकुमेन्टै दिएर उसलाई पार्टीबाट निकालेको हो, हामी पक्राउ परेको हो। हेर्नुहोस् है, त्यस्तो पनि छ। यस्ता गम्भीर कुराहरूमा पनि हाम्रो साथीहरूले राम्रोसँग ध्यान दिने। वर्ग सङ्घर्ष जटिल, अब यो राजनीतिमा नजाऊ भनेर सरल रूपले भन्यो भने संसारको कुन ठाउँ एउटा सरल छ त? जटिल नभएको ठाउँै छैन। अब जस्तो कि एउटा अफिसमा ड्राइभरको दरखास्त दिएको, मलाई पनि जागिर खान मन लाग्यो दाइ, के के कुरो के के तिमीलाई थाहा छ, म त ड्राइभर हो, दरखास्त खुलेको छ जाऊ भनेपछि ऊ पनि हतारपतार ड्राइभर हो जाने भयो। कम्पिटिटरहरूले यसो हेऱ्यो, यो त फेरि फलाना टोलको मान्छे यो जाने हो कि भनेर रक्सी खाएर आएको छ भनेछ। छैन, ल इन्टरभ्यू दिनलाई रक्सी नखाइकन हुन्छ, कस्तो मान्छे तिमी भनेर ऊ गएर रक्सी खाएर आएछन्, इन्टरभ्यूमा गनाएपछि फालिदिएछ, मेरो नामै आएन भनेर। अनि कसरी के के सोध्यो तिमीसँग, यस्तो भयो भने। अनि सोधेँ उसलाई किन नराखेको भनेपछि रक्सी खाएर आएको थियो भने। के जालसाजी होइन त्यो? जहाँ गए पनि माल सामानमा एडल्ट्रेसन छ, मिसावट छ, त्यो पनि जालसाजी हो। ए साथी तपाईँको कलम एकचोटि दिनुहोस् त भन्ने छ, कलम हुन्छ फिर्ता दिँदैन। यो संसार त यस्तै छ, पुँजीवादी व्यवस्था छ, अर्काको सम्पत्तिबाट मोज गर्ने त हो नि। हिजोका हाम्रा साधारण कार्यकर्ता अहिले सबै करोडपति बनेका छन्, त आफैले उसको स्वर्गबाट ल्याएको होइन, उसको बाबुआमाको सम्पत्ति होइन त्यो। त्यो एकजनाको 10 लाखको सम्पत्तिलाई अरूसँग ऊ बिचमा बस्यो, 5 लाख रुपियाँ दियो, 5 लाख रुपियाँ एउटै काममा लटमा खाइदियो। 10-20 वटा काम गरेपछि त्यो करोडपति भइहाल्यो। पैसा चुहाउनु पर्ने पर्दैन, खालि यो कुरो कसैले नभन्नु है भनेको छ। दाजुभाइको पनि सही गरी गिराइदिएछ, आमा बाउलाई पनि जेरी स्वारी खुवाउँदै यो नागरिकता लिने भन्दै सही गरिरहेको छ, घरि खेत खतम। त्यसो भएको हुनाले यो जालसाजी जहाँ पनि छ, सबभन्दा कम जालसाजी जनताको सेवा गर्ने राजनीतिमा जालसाजी गर्नु साँचो साँचो कुरा गरेर पुग्छ। त्यसमा झगडा हुन्छ, तर हाम्रो बोली वचन कडा नभएपछि त्यो झगडा पनि हुँदैन। मैले गर्न खोजेको यो साँचो कुरा यो हो। त्यति गरेपछि मलाई लाग्छ हाम्रो गल्ती पनि हुँदैन त्यसमा। तर कुटिलता जहाँ पनि हुन्छ। हामीले रामायण महाभारतमा जालसाजी गर्ने अनेक गर्ने छ नि, कहीँ त नारद ऋषि प्रयोग गर्छ, कहिले के गर्छ है, भेष बदलिन्छ। अब अहिले हामी जनतालाई कम्युनिस्टको नाउँमा पुँजीपति वर्ग र गुप्तचरहरू पठाएर पो भेष बदलेर हामीलाई सिधाइरहेको त्यो भइरहेको छ। यसकारण हामीले त्याग चाहिँ हामीले नगरिकन हुन्न। हाम्रा शत्रुहरू दुई किसिमका हुन्छन्। एउटा विचारै शत्रु, पुँजीवादी व्यवस्थै शत्रु हाम्रो विचारै त्यस्तो। अर्को कुरा अरूलाई नोक्सान पुर्याएर आफू फाइदा लिने मान्छेहरू, दुष्ट बुद्धि। त्यो दुई किसिमको शत्रु छ। एउटा विचारै शत्रु हुने, नदेखिने हुने विचार हुने हो त। एउटा व्यक्ति नै हुन्छ, त्यो समूह नै हुन्छ, उनीहरूले हामीलाई अप्ठ्यारो पार्दैन। त्यो दुईटा विचारसँग हामीले सङ्घर्ष गर्दै जानुपर्ने। कर्मचारी भएर या मजदुर भएर पनि जनताको निम्ति काम गर्ने हो भने रुस त्यसै विकास गरेको होइन। त्यसबेला 8 घन्टा काम गर्छ, तर म 12 घन्टा काम गर्छु, 4 घन्टा जुन काम गर्छु म त्यसको पैसा लिन्न भनेर मजदुरहरूले उत्पादन बढाउँछ। अन्य अमेरिका जस्तो देशलाई र बेलायत र अरू युरोपियन देशहरूको कम्पिटिसनमा उनीहरू उत्पादनमा अगाडि बढे नै, त्यसैले हो। अब यदि अब पार्ट टाइम मात्रै होइन कि ओभर टाइम लिएर पनि काम गरेको भए त्यो त्याग भएन, त्यो त स्वाभाविक रूपले किनबेच जस्तै भयो। तर रुसमा त्यस बेला त्यो ओभर टाइम काम गर्नेहरूले पैसा नदिने श्रमवीर तकमाहरू दिन्थ्यो त्यस बेला। देश त्यसरी अगाडि बढेको। लडाइँमा पनि कम्युनिस्टहरू नै लडे त्यहाँ, झन्डै आधाभन्दा बढ्ता कम्युनिस्टहरू मारिएका थिए, पार्टी मेम्बरहरू, सदस्य सङ्ख्या घट्ने गरी, अरू लड्न आएन। यी सबै कुरा सुन्दा हामीले इमान्दारीपूर्वक काम गरेपछि हामीले अलिकति पनि पिर मान्नु पर्दैन। तर जटिलता छ। फेरि कुटिलता भन्ने कस्तो छ भने इन्दिरा गान्धीको सरकारको बेलामा जनसङ्घलाई हामी त्यहीँ थियौँ। जनसङ्घीहरूले के गर्थ्यो भने इन्दिरा गान्धीले गर्ने हरेक कुरामा उनीहरू एकदम चर्काइदिन्थ्यो। जस्तो कि परिवार नियोजन गर्ने भन्यो, नसाछेदन भन्यो, केटाकेटीलाई पनि ल्याएर नसाछेदन, बुढो मान्छेलाई ल्याएर पनि नसाछेदन, साराका सारा विरोधी भए। अनि यो झुग्गी झोपडी जहाँ बनाउनु हुँदैन थिएन त्यसमा त्यो पनि सब हटाइदिने, सफा पारिदिने र नगरपालिकाको नियमभन्दा बाहिर गएर जसले जसले घर बनायो त्यसले पनि भट्काइदिने भनेर धनीहरूको घर पनि भत्काइदियो। अब 500 हजार घर मध्ये 100-200वटा घर मात्रै बजाइदिए पनि साराका सारा विरोध भयो है। गरिबहरूको पनि झोपडीहरू सबै भट्काइदिएपछि सबैका सबै कङ्ग्रेस आई खतम भएपछि जनसङ्घ आयो। त्यो कुटिल राजनीति हो। उनीहरू गएर उपद्रव गरिदिएको थियो। खालि उनीहरूले त्यस बेला के गर्थ्यो भने जय सन्तोषी माता मात्रै, अब उनीहरूले इन्दिरा गान्धीको प्रचार गरिरहेको थियो, त्यसलाई काउन्टर दिनको नै जय सन्तोषी माता भनेर जहिले पनि पढ्नै नपाइने के, चारैतिर माइक मात्रै राख्ने उनीहरूले। तर म्युनेट चाहिँ लेख्दैन थियो, किनभने छापा मार्यो भने त पक्राउ पर्छ नि, अनि कुरै कुराले त्यस्तो गर्थ्यो। त्यस्तो जटिलता र कुटिलताले पनि इन्दिरा गान्धीलाई हराइदियो यही भाजपाले। यस कारणले कम्युनिस्टहरूलाई हाम्रो विरोधमा पनि त्यस्तो गर्नेछन्। हाम्रै अफिसहरूमा, हाम्रै योजनाहरूमा, हाम्रै साथीहरू भन्नेहरूलाई कम्युनिस्ट भन्नेहरूले नै ल तिमीहरूको पार्टीको अहिले बहुमत छ, यसो यसो गर भनेर अब ज्यामी 20 जना छ भने 30 जना ज्यामी लगाइदियो, 10 जनाको त बढ्ता आयो। त्यही कुरो गर्नु पनि दियो, अब प्रचार पनि गरिदिएपछि हाम्रो साथी निकाल बाहिर भयो। अब हाम्रो पार्टीलाई हामीलाई नै निकाल्यो भनेर आउँछ। अनि के गर्दाखेरि यस्तो गरेको हो त हो, ए त्यो गर्ने नहुने काम गरेपछि निकाल्दैन, मैले गर्छु भने गरेकै हुन, कसरी गर्यो त? त्यो चौथो महाधिवेशनले भनेर गरेको भन्छ। चौथो महाधिवेशन त शत्रु हो, नाउँ मात्रै कम्युनिस्ट हो नि, त्यो थाहा थिएन भन्छ। अब त्यसले त मुक्ति पाउँदैन, त्यो त निकाली पा, त्यसरी गर्छन्। त्यसैले इमान्दारीपूर्वक हामी आफ्नो खुट्टामा उभिएनौँ भने मलाई लाग्छ अरूले सहिलेसित हामीलाई धोका दिन सक्दैन, त्यस्तो चाहिँ कुटिल काम गर्न सक्दैन। हाम्रो साथीहरूलाई जोगाउनु पर्ने यस्तै हो। र यसकारण हामी जुनसुकै किताब पढौँ, हाम्रो देशलाई पनि एकचोटि यसो हेरौँ, हामीले तुलना गरेर हेरौँ, त्यसले हाम्रो आँखा खुल्छ। धन्यवाद छ साथीहरू।